कञ्चनपुरका अधिकांश स्थानीय सरकारले छाडा पशु चौपाया नियन्त्रण गर्न बजेट नै छुटाएका छन्। स्थानीय सरकारले पशु चौपाया नियन्त्रण गर्न 1.5 करोड रकमसम्म पनि खर्च गरेका छन्। छाडा पशु चौपाया नियन्त्रणका लागि महाकाली नगरपालिकाले 10 लाख विनियोजन गरेको मध्ये 3 लाख, शुक्लाफाट नगरपालिकाले 40 लाख विनियोजन मध्ये 17 लाख र भीमदत्त नगरपालिकाले 70 लाख रुपियाँ खर्च गरेको छ। त्यस्तै बेदकोट नगरपालिकाले 36 लाख, कृष्णपुर नगरपालिकाले 18 लाख खर्च गरेको छ। तर पशु चौपायाको समस्या जस्ताको त्यस्तै छ। छाडा पशु चौपायाले राजमार्गमा दुर्घटना बढ्नुका साथै कृषकले लगाएको अन्नबाली नष्ट गर्ने गरेको छ।
बाटोमा हिँड्ने बाटोमा सवारी साधन हिँड्नुपर्ने ठाउँमा गाई गोरुहरू सबै बथानका बथान चाहिँ जो बसिया छन् भनेपछि मान्छेले अब आफ्नो स्पिडमा आएको हुन्छ, स्पिड कन्ट्रोल गर्न सक्दैन, पछाडि रोकिहाल्यो भने पनि पछाडिको गाडीले ठोक्ने सम्भावना बढी, त्यसरी ठोकेर मतलब दुर्घटना हुने तमाम सम्भावना गाई गोरुहरूले निम्ताएको छ। यसको समयमै निराकरण भएन भनेपछि यसले अझ चाहिने अब कतिको ज्यान लिने हो, यसमा भविष्यमा यसको अब केही ग्यारेन्टी छैन।
छाडा चौपायाका कारण राजमार्गमा दुर्घटना बढेको र ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको ट्राफिक प्रहरीको भनाइ छ।
ट्राफिकले छाडा चौपायाहरूलाई के अरे नियन्त्रण गर्नको लागि हर प्रयास गरिरहेको छ। बाटोबाट खाली गराउँदा गराउँदा हैरान भएको छ। यति हुँदाहुँदै पनि अहिले बर्खाको बेला, त्यसपछि छाडा चौपायाहरू आएर बाटोमा बस्दिने, राति आउने सवारी साधन, मोटरसाइकल चालक लगायतका कुराहरूलाई तिनले अवरोध गरिदिने, दौडेर आइदिने, यसले गर्दा छिट घटनाहरू बढ्दै गइरहेको छ। यो छाडा चौपायाले विकराल रूप लिएर ट्राफिक व्यवस्थापनमा ठुलै चुनौती भएको छ।
स्थानीय सरकारले पशु चौपाया नियन्त्रण गर्न प्रभावकारी बनाउने बताएको छ। छाडा पशु चौपायालाई कान्जी हाउसमा लैजाने प्रक्रिया भइरहेको स्थानीय सरकारको भनाइ छ।
जो कञ्चनपुरमा यो सामुदायिक चौपायाहरूको एकदमै बिगबिगी र ठुलो समस्या देखिआएको छ। त्यसका लागि भीमदत्त नगरपालिकाले 19वटा वडामा ट्याग लगाउन सुरु गरिसकेका छौँ र केही वडामा सम्पन्न पनि भइसकेको छ र केही वडामा मात्र अलिअलि बाँकी रहेको म जानकारी गर्न चाहन्छु। जुन अब अव्यवस्थित रूपमा रहेका छाडा चौपायाहरूलाई हामी व्यवस्थापनको लागि 19 नम्बर वडाको बागफाटामा र बर्मदेवको 9 नम्बर वडामा पनि हामी गाई गोरुहरूलाई दुईटै ठाउँमा लगेर व्यवस्थापन गर्नेछौँ।
कृषकहरूले जथाभावी पशु छोड्दा समस्या भएको सरोकारवालाहरूको भनाइ छ। छाडा पशु चौपाया नियन्त्रण गर्न कृषक र स्थानीय सरकारले आवश्यक योजना बनाउनु आवश्यक छ। पुष्कर भट्ट, कञ्चनपुर।